हजुरको चाहिँ शुभ नाम?
मेरो मिना माझी।
हजुरको?
हामी सबजना माझी हो।
अञ्जली माझी।
हजुरको?
सुनिता माझी।
ए, तपाईँलाई त चिन्छु नि। यस, तपाईँको चाहिँ?
Samjhana Majhi.
Samjhana. Nice to meet you. So hello guys and welcome back to my new video. तपाईँहरूलाई फेरि पनि स्वागत छ। मसँग छ भोटे भाइ, यता यता भोटे। हामी चाहिँ आज ट्रिपी मोटे अनि भोटे।
बिट यो भन्छ, मोटे भन्छ यहाँ। हामी तिन भाइ अनि म ल ठिक छ, म अब यो भगवान् त गरेको ल।
सो हामी तिन भाइ होइन, तिन केटे, त चाहिँ चोर। ओके, हामी चाहिँ आज नगर भन्दा आज चाहिँ हाम्रो सबिन राई आउनुहुन्छ होइन, हामी त्यो देखाउँछौँ, बवाल हुन्छ र यतापट्टि देख्न सक्नुहुन्छ कति राम्रो राम्रो केटीहरू हुन्छ।
आदिवासी जनजाति आदि के के भन्छ अरू।
म अब त्यहाँ गएर यसो छोटो भ्लग गर्छु त्यो केटीहरूसँग कि, सो किप वाच।
हामी पहिला पुर्खौदेखि नै चलेर आएको यस्तै घरमा बसेर आएको, त्यही भएर हामीले घर पनि यस्तै देखायौँ होइन। जस्तै कि हाम्रो चाहिँ कर्णाली हिमाल भयो होइन, यो हिमालबाट बगेर आएको, ए कुम्भकर्ण हिमाल, हिमालबाट बगेर आएको खोला नालाहरू कि यिनीहरू।
कुम्भकर्ण हिमाल।
अनि हाम्रो चाहिँ काम भनेकै हामीले नाउ चलाएर मान्छेलाई ओहोरदोहोर गराएर होइन माछा मार्ने हो कि।
माछा
जस्तै कि हामी खोलाको छेउछाउमा बस्छौँ, अनि त्यही भएर हामीले खोलाको छेउमा घर बनायौँ। अनि जस्तै कि पुलहरू हुन्छ खोलामा, पुलहरू बनायौँ, अनि नाउ हुन्छ, नाउहरू त्यही
फुलहरू हुन्छ।
सेनमा
भएर सबै बनाएको। हाम्रो चाहिँ माझीहरूको नाउ हो कि, यिनीहरू पनि नाउ हो। यो चाहिँ माछा थाप्ने हो, माछा मार्ने हो यो चाहिँ।
जाल
जाल पनि छ उता, गोटी जाल।
यसमा चाहिँ माछा कसरी आउँछ यसमा?
मेन जाल चाहिँ त्यो हो कि गोटी जाल।
यसमा माछा उताबाट माछाहरू सरेर आउँदाखेरि यहाँ बगेर जाँदाखेरि यहाँ अड्किन्छ कि सानो
ए त्यो
जालो छ त्यहाँ।
अड्किन्छ त्यहाँ परिरहेको।
पानी चाहिँ छिर्छ तर माछा चाहिँ त्यहाँभित्र हुन्छ।
उता उता बस न।
माझीहरूको मुख्य पेसा चाहिँ के हो?
माछा मार्ने नाउ
नाउ चलाउने हो,
माछा मार्ने, नाउ चलाउने।
चलाउने, माछा मार्ने, नाउ चलाएर मान्छेलाई ओहोरदोहोर गर्ने।
नाउ चलाउने हो मुख्य भनेको चाहिँ।
पहिले पुल नहुँदाखेरि हाम्रो माझीहरूले नै गरेको हो कि। पहिले हाम्रो के छ भने भनाइ चाहिँ पहिले शिवाजीलाई पनि हामीले खोला तारेको थियौँ अरे क्या माझीले नै। त्यही भएर राम भगवान्लाई पनि।
त्यही भएर रामजीलाई राम भगवान्लाई पनि।
पहिले न यो पुलहरू त भर्खरै आएको हो नि त, हाम्रो त पहिलेदेखि नै हाम्रो पेसा यही हो कि।
ए महत्त्व त्यो पो रहेछ।
यो पुल आएर चाहिँ नाउ हरायो। तर पनि कति ठाउँमा त छ नि त अहिले नाउ।
कति ठाउँमा त नाउ छ अझै पनि।
हजुरको चाहिँ शुभ नाम?
मेरो मिना माझी।
हजुरको?
हामी सबजना माझी हो।
अञ्जली माझी।
हजुरको?
सुनिता माझी।
ए, तपाईँलाई त चिन्छु नि। यस, तपाईँको चाहिँ?
Samjhana Majhi.
Samjhana. Nice to meet you. र धेरै धेरै धन्यवाद तपाईँलाई यो जानकारी दिनुभयो। यहाँभित्र चाहिँ के होला?
यहाँ भित्र बस्ने ठाउँ हो हाम्रो, केही छैन बस्ने
ए, अनि त्यो माझीको केही परिकार हुन्छ कि हुँदैन, जस्तै खाना
हुन्छ हाम्रो।
खानेकुरा
जस्तै माछा, माछा हो मेन त हाम्रो, माछै हो।
के हुन्छ? ए हो।
अनि
माछा मार्ने, माछै खाने, माछै बेच्ने, त्यही हो खोलाकै छेउमा बस्ने।
त्यहाँ माछाहरू के के हुन्छ गम्छामा।
ए, त्यो पनि जाल अरे,
उतो चाहिँ के हो त्यो?
त्यो माछा हाल्ने ठाउँ हो,
माछा पारेर हाल्ने खोइ के हो त्यो त मलाई पनि
छेउबाट हान्नु
हाल्ने हो।
जाल।
यो मेन चाहिँ हो कि माछा हाल्ने।
यसलाई चाहिँ के भनिन्छ?
फुर्लुङ भन्छ।
फुलुङ।
अनि
यो त थाहा छ मलाई, मकै हो भनेर।
यो चाहिँ जाल हो, यहाँबाट माछा मार्छ।
जाल हो, यसो फ्याल्छ होइन। अनि यतातिर यो जाँदा हुन्छ एकछिन।
हुन्छ,
यो जाल रहेछ, यसको नाम चाहिँ ए माछा हाल्ने हो,
त्यो माछा हाल्ने हो।
माछा मार्ने ढडिया खोइ त्यो त थाहा छैन, यो चाहिँ फोटो मात्रै त खोइ के हो, ठोङ्गा के होला।
ढडिया। यो चाहिँ हिमाल हो,
कुम्भकर्ण हिमाल।
कुम्भकर्णमा गर्ने
हिमालबाट बगेको पानी बगेर खोलामा।
देउराली तम्मर पुल।
तमरपुर त थाहा छ होला नि तपाईँहरूलाई, धनकुटा।
हजुर, यो ठाउँहरू चाहिँ किन विशेष लेख्नु भएको यो ठाउँमा चाहिँ?
अब यहाँ यतिकै राख्यौँ भने यो के हो
माझीहरू छन् विशेष गरी,
ए
भनेर कसैले थाहा पाउँदैन, यो लेखेर राख भने त थाहा पायो नि त होइन सबैले।
धेरै जस्तो माझीहरू चाहिँ यो ठाउँमा छन् कि, त्यही भएर
ए त्यसो भयो।
धेरै जस्तो नाउ चलाएको पनि यही पुलहरूमा, यही खोलाहरूमा हो।
लाइक यो माझीहरूको उद्गम बिन्दु चाहिँ यो ठाउँबाट भएको सुरु,
हजुर, यो ठाउँ धेरै ठाउँबाट भएको, तर अलिक मेन चाहिँ
मेनली यो रहेछ। ओहो,
हामी त्यतैको भएर होला हामीलाई यही मात्रै थाहा भएको, अरू ठाउँ पनि हुनसक्छ।
गहिरो त अब नाप्नै पर्छ।
तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
हामी उता पार्जुङबाट आएको।
पाडाजुङ्गी।
कमलबाज
तपाईँ?
म दमक।
दमक। हाम्रो दमक राम्रो दमक। भित्र त खानपिन हुँदै होला होइन?
भित्र नजा, भित्र नजा, उता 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 देखा न।
खानपिन
यो पनि होइन तपाईँहरूको?
होइन, हाम्रो
होइन, त्यो श्रेष्ठको
उता
श्रेष्ठको।
ए
श्रेष्ठ रहेछ, अहिले जानुपर्छ त्यता पनि। यसको
अनि यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा हो माझीहरूको,
के को चिन्ह हो त्यो चाहिँ?
नाउको
नाउकै चिन्ह छ।
ए नाउको चिन्ह हुँदो रहेछ। विभिन्न जात जातिको चाहिँ आफ्नै झन्डा हुँदो
सबैको झन्डा हुँदो रहेछ नि।
हजुर, आफ्नो आफ्नै हुन्छ, आफ्नो आफ्नै पेसा हुन्छ, आफ्नो आफ्नै झन्डा, आफ्नो आफ्नै
रहेछ है। अरू अरू
पानी पर्न लाग्यो।
संस्कृतिहरू, वेशभूषाहरू हुन्छ।
अरू के यस्तो सोध्नु छ? यस्तो अब महत्त्व त जान्यो नि त, के के रहेछ, सुरु यहाँबाट भएको, काम के हो, पेसाहरू सबै बुझ्यो?
पूजा गर्न आएको, कोला किनेर आएको भन्छ। कोला किन्न
कहाँ?
उ त्यो त्यहाँ छ पोला, उता सेउ।
ए।
तपाईँहरू चाहिँ कुन भगवान्लाई पुज्नुहुन्छ?
हाम्रो त माझी के
उयो यो
माझी के भगवान् हुनुहुन्छ कि भीमसिंह।
भीमसिंह
भीमसेन।
थापा
होइन,
सिरियसली मैले पनि त्यही भन्न खोजेँ तर होइन जस्तो लाग्यो।
होइन, भीमसिंह माझी नै होला कि के हो?
भीमसिंह मात्र होला नि नाम त।
हामी उनीहरूलाई नै उहाँलाई नै पुज्छौँ।
ए
भीमसिंह मगर यो हो माझी होला होइन?
त्यही त होला नि।
होला नि अब।
होइन, छैन। त्यहाँ माछा अघि यहाँ थियो, कता गयो?
एउटा मात्र हो
दुइटा रहेछ अरे कि?
माछा र माछी होला।
एउटा निकालेर
अँ, दुइटा थियो अरे, एउटा त खोइ कहाँ भाग्यो अरे।
भएको भन्दा नि बोजूले निकालेर खायो होला।
ए भुजाहरू खान्छ नि त होइन?
होइन हौ, उफ्रेर उता पर दोकानमा पुगिरहेको थियो अरे, मेरो माछा भन्दै आउँदै थियो अरे तिम्रो।
ए आयो आयो।
पानी आयो।
म त उता पर
पानी पर्न आँटेको, आज मेला नहुने हो? संस्थापक पनि उहाँ नै होला होइन? ओके ठिक छ, धन्यवाद तपाईँलाई यो धेरै जानकारी दिनुभयो, नथाहा पाएको पनि कुराहरू थाहा पाइयो।
होइन, हस् हुन्छ।
Thank you so much.
अँ, थाहा पाउनुपर्छ नयाँ नयाँ कुराहरू। हस्।
हामीले चाहिँ होइन माझीको महत्त्वबारे के के सबै कुरा हामीले बुझिसक्यौँ, तपाईँले भिडियोमा देखिसक्नुभयो। र हामी चाहिँ अहिले श्रेष्ठ हामी यहाँ चाहिँ आउन आयौँ। अब यहाँको जानकारी के के हो, महत्त्व के के हो, सुरु कसरी भयो, के हो कसो भनेर बुझ्छु मैले।
यता लुगा गएर सोधिरहोस् त यार, लुगा आएर सोधिरहोस् त त्यहाँ। लुगा कुन लुगा हो?
सोध्छु हुन्छ। तपाईँ यहाँबाट हो?
हजुर,
अनि यसको बारेमा हामीलाई यसो जानकारी चाहिने भयो क्या, के रहेछ कसो हो?
यो नेवार जातिको परम्परागत घर हो हैन।
हजुर।
यो चाहिँ नेवार देदबु दबक नगर समितिको आयोजनामा बनेको पुरातात्विक घर भनौँ न,
पौराणिक घर
पौराणिक घर। अब यो पूजा गर्ने भने चाहिँ नेवारले आग्नेय देव पूजा भन्छ, आँगनको पूजा गरेको हो।
आँगनको।
यो हाम्रो ऐला रक्सी पारेको भन्छ भाषामा, हाम्रो नेवारले चाहिँ ऐला ऐला भन्छ है।
पहिला
अनि अब यो हाम्रो घरको पुरातात्विक के हो भन्दाखेरि चाहिँ ऊ त्यहाँ देखिन्छ त्यो आँखी झ्याल, विशेष नेवारहरूको पहिचान घरमा भएको त्यो आँखी झ्यालको भएको घरलाई चाहिँ नेवारको घर भनेर चिनिन्छ, नेवार
नेवार घर भनिन्छ।
ए
घर भनेर चिनिन्छ। अनि सबैभन्दा पूर्वपट्टि राखेको हाम्रो त्यो कुलदेवता हो नेवारहरूको, भीमसेन, दोलख भीमसेन
भीमसेन।
हजुर,
कुलपूजा हो, बिचको कुमारी। र अब नेवार सबभन्दा पूजा गर्नुभन्दा सर्वप्रथम पूजा भनेर गणेशजीलाई चिनिन्छ
गणेशजीलाई।
गणेश।
होइन। त्यही हो। अब यो भनेको हाम्रो लाखे जात्रामा चलाइने मुकुट हो, मुकुट हो।
यो चाहिँ धेरै फेमस छ यो
यी राखिएका लुगाहरू भनेको नेवारी पहिचानका लुगाहरू हुन्, यी वेशभूषाहरू, गहनाहरू छन् होइन।
वेशभूषाहरू। हजुर, यहाँभित्र आउँदा हुन्छ?
अनि अब त्यस पछाडि हामी हुन्छ हाम्रो सबैभन्दा पूजाआजामा प्रयोग गरिने सुकुन्दा,
ए
अनि यो पानस,
पानस
अनि यो यसलाई अन्ती भन्छ।
अन्ती।
यसबाट चाहिँ हामी ऐला, अघि मैले भने नि ऐला यहाँ राखेर सर्भ गरिन्छ, वितरण गरिन्छ।
हजुर।
अब यो करुवा भइहाल्यो, अब त्यसैको यो हो। यसलाई भनिन्छ न्याकङ, यसलाई सिन्धौँ भनिन्छ। यो चाहिँ के भने यसमा सिन्दुर राखिन्छ र यो ऐना भनिन्छ यसलाई होइन।
प्रयोग के हो? सिन्दुर
नेवार जातिको बेल विवाह गर्दाखेरि प्रयोग गरिन्छ यसलाई चाहिँ, बेल विवाहमा प्रयोग गर्ने चिज
बेल विवाहमा प्रयोग गरिन्छ। यो चाहिँ खाने होला पानी सानी, तर
यति हो। यो हाम्रो काठले बनाएको यो चाहिँ यसलाई चाहिँ के अरे त्यो अहिलेको होइन होइन हुस्की होइन,
विस्की रम होइन, के भन्नु,
ठ्याक्कै कस्तो बिर्सेँ यार अहिले मैले।
यो चाहिँ अब पेय पदार्थहरू खाने
वाइन कप भन्छ यसलाई होइन, वाइन कप भन्छ, ग्लास भयो।
वाइन कप। ओके।
यो भनेको तपाईँको तुङमा खाने यो बटुकाहरू, ग्लासहरू, यो मोबाइल स्ट्यान्ड यो चाहिँ बनिएका हुन्।
तुम्बा तुम्बा
यी मोबाइल स्ट्यान्डहरू हो यो।
मोबाइल स्ट्यान्डहरू यो चाहिँ त आफै बनाउनुहुन्छ कि के हो?
हजुर हजुर, हामी बनाएको हो।
ए
यो गणेशको मूर्ति छ यहाँ, सरस्वतीको मूर्ति छ त्यहाँ, अनि हाम्रो आँखी झ्यालमा बनेको फोटो फ्रेम छ,
ए फोटो फ्रेम पनि आफै बनाउनुहुन्छ?
यस्तै कुराहरू छन् विविध। अब लाखेको ढोल भयो होइन, लाखेको मुकुट भयो।
ढोल।
यो भनेको चाहिँ तपाईँको हाम्रो धिमे बाजा भन्छ होइन। यो चाहिँ कुनै पनि कार्यक्रमहरू उद्घाटन गर्दाखेरि उद्घाटन सत्रमा बजाउने, यसो बिहे कार्यक्रमहरूमा बजाउने बाजा, यसलाई चाहिँ धिमे बाजा भन्छ।
अब यो बाजाहरू छ नि, अब अरू अरू जातिको विवाह हुँदाखेरि चाहिँ बजाउनु मिल्छ कि मिल्दैन?
यो बाजा मिल्छ मिल्छ बिहेमा।
मिल्छ।
यो कस्तो भने यसलाई राम्रो काममा प्रथम उयो उसमा प्रयोग गर्ने चिज हो।
ए ओके।
अनि यो श्रेष्ठमा चाहिँ विशेष गरी बजाइन्छ श्रेष्ठ जातिमा।
विशेष गरी हजुर। अब जस्तै हिजो अस्ति भर्खरै भाटभटेनी उद्घाटन भयो नि, त्यतिखेर काठमाडौँबाट मगाएर यो बाजा बजाएर एक हप्ता बजाइएको थियो त्यहाँनिर।
ए
यो बाजा ग्रुपै उहाँबाट आएको थियो काठमाडौँबाट।
यो चाहिँ
अब
यो चाहिँ के हो?
यो चाहिँ हाम्रो नेवारहरूको झन्डा हो। त्यो सुकुन्दा छ त्यसमा होइन, सुकुन्दा विशेष अघि मैले भने सुकुन्दाको झन्डा, नेवारको झन्डा, यो हाम्रो राष्ट्रिय झन्डा भइहाल्यो है।
झन्डा। हजुर। नेवारीहरूको प्रायः जसो घर यस्तै हुन्छ।
यस्तै हुन्छ। जस्ट घर त प्रायः एकै प्रकारकै हुन्छ होइन, त्यसमा डिफ्रेन्स चाहिँ के हो भने यो आँखी झ्याल।
आखिर ए यो चाहिँ
हजुर, यो विशेष चाहिँ यो आँखी झ्याल हो।
दुलो भएकोलाई चाहिँ आँखा भनिन्छ है।
हजुर, त्यो दुलो पनि तपाईँको क्रसमा छ क्या, हेर्नु त, हेर्नु त्यसलाई अलिकति।
फरक किसिमको छ। यो कुराले चाहिँ फरक बनाउँदो रहेछ।
हजुर, त्यही हो, फरक पार्ने चाहिँ अलिकति अलिक केही न केही, अरू त सबै उस्तै नै हो।
हजुर। अनि के भन्छ यो सुरु चाहिँ भन्नाले कुन ठाउँमा चाहिँ विशेष गरी धेरै पाइन्छ श्रेष्ठ जातिहरू, नेवार जातिहरू?
यो काठमाडौँ भक्तपुर, ललितपुर,
काठमाडौँमा? नेवारी। ए अब नमस्कार भन्नु पऱ्यो भने चाहिँ के भनेर गर्नु पऱ्यो?
जोजोलपा भन्छ, जोजोलपा भन्छ
जोजोलोपा। ए
गुरुङमा पनि भन्छ होला होइन कि होइन?
होइन, झ्यार्ले भन्छ।
ए
झ्यार। अब यसको महत्त्वबारे बुझ्यो होइन। धेरै धेरै धन्यवाद तपाईँलाई। हजुरको शुभ नाम?
मेरो गणेश श्रेष्ठ, वार्ड नम्बर 8, वार्ड नम्बर 8 नेवार देदुबुको संयोजक।
ए हुन्छ, तपाईँसँग भेटेर खुसी लाग्यो। यहाँको बारेमा महत्त्व जानकारी धेरै दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस् त, हजुरहरूलाई पनि हाम्रो यसो प्रचार प्रसार गरिदिनु भएकोमा है धन्यवाद सर, धन्यवाद सर।
हजुर हजुर, हुन्छ, हस् त, धन्यवाद। कहाँ यतातिर आउँछ?
मतलब दिउँसो आउँदैन थियो
हिजो पो आयो भन त,
उयो रकेट अह भिड त्यतिखेर त।
हेरेको ल हो र। ए हामी त भित्रै छिरेर हेरेको त्यहाँ।
हामी होटलमा गर्नु परेन त, अनि भिड भएपछि कसरी आउनु? एलिना चौहान र त्यो गिटी राईमा गिटी गिरी कि को छैन त्यसको त्यही।
हजुर हेऱ्यौँ हामीले पनि त्यसो। भर्खरै हौ,
कालो न कालो आयो तेरोमा।
अनि कालै छ होइन,
गोरो बना, गोरो बना।
पल्लो साइडबाट राम्रो आइरहेछ। हटेको नि रे। ए रे
पेरेर पेरेन र बना।
सकिन आँट्यो होइन।
ओके, र अब महादीक्षाको क्रममा लिम्बू सांस्कृतिक
ताली।
सरकार
कसको नानी हराएछ भोटे?
त्यसलाई सम्झाइ बढाइ गर्नु झन् धेरै गाह्रो हुन्छ है, हो कि होइन?
तेरो नानी त होइन नि? ओ भोटेको।
त्यसै नघुमाउनु मामलो
पानी परेर सबै भागाभाग।
पानी परेर सबैमा भागाभाग भयो हेर त।
सबिन राई पानी पर्ने बेलामा आइदियो।
यति सानो नानीलाई त आफूसँगै राख्नु हजुर।
पानी परेर
ल केही फरक पर्दैन, भिजे पनि केही फरक पर्दैन है। अहिलेको लागि।
ल सबै गयो त यार।
दामी पानी पऱ्यो है, ल है, ल है।
आमा फ्यान्सहरू सबै सबिन दाईको फ्यानहरू सबै गए। आमा कोही र झनै पानीको बढिरहेको छ त, सबै कुदेर गयो त।
के खाना
आज पानी दामी परिरहेछ होइन, सबै सबिन राईको फ्यान्सहरू यो पानीमा भिजिरहेछन्, तर पनि छोड्न चाहिँ छोडेको छैन। यतातिर बाँस बसिरहेछ कतिपय मान्छे, हामी चाहिँ भोटे हामी भिज्दै होइन, हामी पनि कल्ट फ्यान हो। यतातिर कोही काम गरेको छैन अहिले।
मोटुलाई हेर्न त्यहाँ।
जति धेरै करायो त्यति छिटो आउनु सक्छ। रातभरि, अब रातभरि पर रातभरि
सबै प्याक भइसक्यो।
भित्र पनि पानी पसेछ। अब माछा मात्रै छिर्नु बाँकी छ, अनि प्योर माझी हुन्छ नि।